सिवम सिमेन्टद्वारा निस्केको धुलो धुवाँले आम जनतामाथि जुन परेको प्रभाव छ, त्यसले विगत लामो समयदेखि एक खालको जनगुनासो आइरहेको र यहाँका चाहिँ प्रभावित पीडित व्यक्तिहरूलाई जसरी चाहिँ धुलो धुवाँले मा चाहिँ स्वास्थ्य बिग्रिरहेको अवस्था, धेरै व्यक्तिहरू बिरामी भइरहेको अवस्था, नजिकै पनि एउटा स्कुल रहेको र त्यो स्कुलको त्यहाँ बालबालिका पनि लाई प्रत्यक्ष रूपमा असर परेको विषय व्यापक रूपमा उठिरहेको र यो विगत धेरै लामो समय अगाडिदेखि नै चलिरहेको विषय र यो विषयमा पटक पटक धेरै सुनवाईहरू पनि अगाडि बढेको र विषयहरू उठान हुँदै आन्दोलनसम्म पुगेको अवस्था विगत समयमा थियो र यो विषयलाई चाहिँ पटक पटक आइरहँदाखेरि यहाँकै स्थानीयवासीहरूले चाहिँ हामी सेवा सहयोग र आज हामी संस्थामा चाहिँ उहाँहरू आएर चाहिँ यो विषय भनिसक्नु भएपछि हामीले यो विषयलाई निरन्तर उठाइरहेका थियौँ र उठाउने क्रममा हामीले पटक पटक कुराहरू उठायौँ र यसलाई सम्बन्धित निकायमा झकझगाउनुपर्छ भनेर हामीले ध्यानाकर्षण पनि गरायौँ। विभिन्न मन्त्रालयमा, सम्बन्धित मन्त्रालयमा ध्यानाकर्षण गरायौँ। मुख्यमन्त्री कार्यालय पनि हामी पुग्यौँ र त्यहाँबाट एउटा समिति पनि निर्माण भयो पछिल्लो चरणमा र त्यो समिति निर्माण भइसकेपछि पनि त्यहाँ उद्योगबाट चाहिँ व्यापक रूपमा धुलो उठेको, धुवाँ चाहिँ आएको यस्ता विषय फुटेज, भिडियोहरू बारम्बार आइसकेपछि हामीले यो विषय भएन, अब यसलाई चाहिँ एउटा सार्वजनिक सुनवाईद्वारा चाहिँ सम्बन्धित निकाय, स्थानीय राजनीतिक दल, जनप्रतिनिधि सबै राखेर चाहिँ अनि पीडित पनि राखेर एउटा कार्यक्रम सञ्चालन गरौँ भन्ने उद्देश्यले आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी हामीले यसमा सरकार राख्ने हेटौँडा नगरपालिका वातावरण शाखा, त्यसै गरी प्रदेशका पनि प्रदेश चाहिँ आइपुग्नु भएको छ, तर हेटौँडाको वातावरण शाखा आइपुगेको छैन। मेयर साहबलाई पनि भनेको थियौँ, मेयर साहब पनि आइपुग्नु भएन। त्यसै गरी माननीयज्यूहरूलाई पनि भनेको थियौँ, यो प्रदेशको चाहिँ क्षेत्रको चाहिँ माननीय एकलाज्यूलाई पनि हामीले भनेका थियौँ। त्यसै गरी चाहिँ प्रकाश गौतमज्यूलाई पनि हामीले माननीयज्यूलाई पनि भनेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। अब किन हुनु भएन, उहाँहरूको केही कारण होला। तर हामीले चाहिँ हाम्रो चाहिँ भनाइ के हो भने हामीले पटक पटक कुरा उठाइरहँदाखेरि पनि यो कुराको सुनवाई हुन सकेको छैन। भनेपछि यो त के भयो भने हामीले आज पुलको काम गरेका हौँ। हामीले चाहिँ पीडित पक्ष र सरकारवाला पक्ष राखिसकेपछि कम्ती यो विषय चाहिँ उठान होस् र विषय सम्बन्धित निकायमा पुगेर यसको चाहिँ यो विषयको चाहिँ निराकरण होस् भन्ने उद्देश्यले हामीले आज यो चाहिँ सार्वजनिक सुनवाई राखेका हौँ। र यहाँहरूले पीडितहरूले आफ्ना कुराहरू यहाँ राखेर यसलाई चाहिँ यो सुनवाईको ठाउँमा पुगोस् भन्ने उद्देश्यको साथ हामीले अगाडि बढाएका छौँ। यहाँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ र यहाँ स्थानीय जनप्रतिनिधिसँगै पार्टीका चाहिँ भनौँ न यो देशलाई लिड गर्ने दलहरू हुनुहुन्छ, दलहरूले उहाँहरूले पनि आफ्नो तरिकाले अगाडि बढाइदिनु भयो भने पक्कै पनि यसले चाहिँ एउटा पीडितहरूलाई राहत दिने र सिवम सिमेन्टलाई पनि हामीले चल्नु हुँदैन भन्ने।